बगरमा छिर्नुपर्छ तल है, बगरमा।
यता एकैछिन ल, एकैछिन, एकैछिन।
अब यसो गरौँ, ल यसो गरौँ।
यहाँ अप्ठ्यारो
गिटी कुट्ने टोली हो।
उहाँ तल झर्नुहुन्छ है त, तल झर्नुहुन्छ ल। ए माथि नचढ्नुहोस् न, लड्नुहुन्छ तपाईँहरू पछाडि।
छैन, भित्रैबाट पनि हो।
ल थपडी मारौँ त
हो, यो साबुन हो, मुख धुने साबुन। यहाँ तुलसी
मुख धुने
स्किन केयरदेखि लिएर हामी यहाँ सबै किसिमको भिटामिनहरू पनि यहाँ।
माया धराने त होइन। अब
मैले बोकिदिएँ सर, मैले बोकिदिएँ, यो मैले बोकिदिएँ।
ए ल हस्, धन्यवाद धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।
हस् सर, यो खाने तपाईँले हामी कन्ट्याक्ट आइफस कम्पनीको तर्फबाट
ल यो यता माइक ल्याउनु न हौ, अब बोल्ने अनि जाने।
यो चाहिँ सर हामीले उहाँलाई एक बिर्को खुवाउन पाए पनि हुन्थ्यो क्या।
थाहा छ, भइरहेछ त, खिचिरहेछ नि त।
सर, एक बिर्को चाहिँ खानुहोस् न हौ, हामी यहाँ खुवाएर पनि जान्छौँ क्या।
के अरे ल ल ल,
एक बिर्को
खुवाउने पनि
हस् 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 हस्, होइन होस् होस् होस्, पर्दैन अहिले खानु ल, यो राख्दिनँ राख्दिनँ। वृक्षारोपण कार्यक्रम प्रत्येक शनिबार गर्दै आइरहेका छौँ।
पाएँ दाइ।
7 बजे हाम्रो यहाँ सुरु हुन्छ। अब धरान बाहिरबाट पनि आउनुभएका छ धेरैजना। अब जस्तै यहाँ किराँत के कल्याण समिति भन्ने भद्रपुर 8बाट आउनु भएको छ, झापाबाट। झापा, मोरङ,
तपाईँ अहिले हेर्दै हुनुहुन्छ जस्ताको तस्तै एचडी। सब्सक्राइब बेल आइकन थिच्न नभुल्नुहोला।
बिर्तामोड, भोजपुर, सङ्खुवासभा, लेटाङ विभिन्न ठाउँबाट चाहिँ नि अब आइराख्नु भएको छ। सबैजना आइराख्नु भएको छ होइन? सबैसँग त कसरी देखा पर्ने, म अब यता एउटा मात्रै अनुहार छ यता।
अब सबैजना पछाडि
त्यस्तो छ। त्यो चाहिँ यसो फर्किँदैछु घरिघरि। यसो गरौँ, अब धेरै कुना नगरौँ होइन। बिरुवा हाम्रो कति छ त्यो बिरुवाहरूलाई हामीले ओसो पार्कमा छ भने ओसो पार्कमै छोडिदिउँ, होइन भने यहाँ लिएको छ भने यतै कता छोडिदिउँ। अब जाउँ हामी है। त्यो दिनभरि बिरुवा मात्रै रोपेर हुँदैन, अहिले फेरि पाइप तान्नुपर्ने छ तल, थुप्रो काम हाम्रो छ। अब यहाँहरूले जुन बिरुवा लिएर विभिन्न खालका चाहिँ नि सहयोग गरेर तपाईँहरूले चाहिँ हाम्रो यो अभियानलाई सफल बनाइदिनु भएको छ, यसप्रति म हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीलाई बिरुवा दिएर के अरे तपाईँको चाहिँ विभिन्न खालका सहयोगहरू गरिराख्नु भएको छ, आफै आएर रोपी पनि राख्नु भएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, यो बनमारा बाहेकको अरू वृक्षलाई चाहिँ बनमारा बाहेकको अरू बिरुवालाई चाहिँ माथि हुनुहुने दाजुभाइहरूलाई पनि बनमारा मात्रै उखेल्नु है, बनमारा मात्रै उखेल्नु। अब फर्किनु भयो, त्यतातिर बाघ भालु पनि लाग्छ, भयो, गाह्रो होला, गाह्रो होला, यता आउनु। अब जाउँ, अब फोटो खिचौँ।
हामी पनि माला लगाइदिने,
तपाईँहरूलाई फोटो खिच्नु मन परेन
मन पराऊ माला चाहिँ लगाइदिने हौ हामी।
उहाँहरूलाई भनेको।
दाइ माला कहाँ छ तपाईँको? ल माला ल्याउनुहोस्
ल यसो छ, त्यसले गर्दाखेरि अब हामीले गरिराखेको छौँ यो, यसको लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद,
ल यति गरौँ, यति गरौँ।
हामीलाई पनि धेरै धेरै खुसी छ।
फेरि अहिले ढुङ्गा बोक्नु आउनुपर्ने छ एकछिन फेरि।
हामी माला लगाइदिने हौ,
यसो छ, मायाको चिनो
मायाको चिन्ह लगाइदिने क्या।
ल कतापट्टि मायाको चिन्ह, यता कि यता हो?
तपाईँ त अग्लो हुनुभएछ त हौ।
ढुङ्गाले गर्दा
हामी बल्ल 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 आज आउनु पाएको।
अत्यन्त राम्रो यो चाहिँ नि आएछ हाम्रो के अरे ससिता राईबाट मायाको चिनो। तपाईँहरूलाई चाहिँ खालि यो अबिर जात्रा गराएर के गराएर यो
अलिकति अबिर लगाइदिनु पर्छ के माग्नै
जसले हो।
शैली अलिकति हाम्रो
ल
अलिकति
हस्, धन्यवाद। अब धन्यवाद, अब घर जाउँ, अब घर जाउँ। होइन होइन, हुँदैन हुँदैन। कहाँ यो बिरुवा चाहिँ कसले रोप्ने हो? हामी फोटो मात्रै खिच्छौँ, बिरुवा आफै रोपिन्छ कि? बिरुवा रोप्नु जाउँ है। ल भयो भयो, ल बस हस् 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 हस्
होइन भएन हौ।
हस् हस्, होइन भयो भयो भयो।
हाम्रो मोटरसाइकल मेकानिक गर्न सबैले ताली भइसक्यो होइन? ल अब को को छ? ल फोडीको साम्पाङ हुन्छ, त्यहाँ जनताले घेर्छ, त्यहाँ विकासको मूल फुट्छ, त्यहाँ विकासको मूल फुट्छ। जहाँतिर मौरीको रानो हुन्छ, जहाँ मौरीको रानो हुन्छ त्यहाँ मौरीले घेरेर मह आउँछ, मौरीले आउँछ, मह आउँछ। जहाँ हर्क साम्पाङ हुन्छ त्यहाँ जनताले घेर्छ, त्यहाँ विकास ठुलो हुन्छ, विकास ठुलो हुन्छ, विकास ठुलो हुन्छ। अब अर्को ग्रुपलाई दिनुहोस् त। ल मोटरसाइकल मात्रै नभएर कुटे कोदालो पनि बोक्नुमा उहाँ एक्सपिरियन्स हुनुहुन्छ। अब खनेर भित्ताभरि छरपष्टै पारेर बिरुवा रोपी
भविन्द्र राईज्यू हाल युके, तर उहाँको अस्थायी ठेगाना चाहिँ धरान 15 निवासी हुनुहुन्छ उहाँ। उहाँको तर्फबाट हाम्रो यस आयोजनालाई सहयोग स्वरूप अपेक्षित रकम रु 25,000 प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
के भन्नु अब, it's doing very very good, good job. यति नै हुन्छ अब। तर दाइको म भनिदिइहाल्छु।
अनि यहाँ हाम्रो दाई भविन्द्र राईज्यूकै अगुवाईमा युकेबाट अर्को सहयोग आएको छ। सहयोग गर्ने महानुभाव हुनुहुन्छ श्रीमान आश्र कुमार साङपाङ राईज्यू। उहाँ चाहिँ हाम्रो मेयर साहबको दाजु पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ हाल युके हो, अस्थायी ठेगाना धरान 18। साङपाङ राईज्यूको सहयोग रकम रु 50,000 रहेको छ। तर उहाँको सहयोग रकम चाहिँ हाम्रो यहाँ भविन्द्र राईज्यू हाम्रो दाजुकैबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रो यो श्री आश्र कुमार साङपाङ राईज्यू चाहिँ हाम्रो मेयर साहबको आफ्नै दाजु हुनुहुन्छ। उहाँले पनि सहयोग पठाउनु भएको छ 50,000। धन्यवाद उहाँहरूलाई धेरै धेरै धन्यवाद सहयोगको लागि।
गरेको थियौँ। अब यहाँको हाम्रो साथी जनताहरूले नै एकदमै यहाँ भिड गरेकोमा म क्षमा चाहन्छु। अब के गर्नु, अब हामीले बाहिर बाहिर मिडियामा पठाउनु पर्ने हो। यसरी यो सँगै बसेर खिच्नु भन्दाखेरि अब जनताहरूले हेर्नुहोस् त, यहाँ दिनै नदिएर मौरीको घेरो लाए जस्तो लागेको छ। र यसमा तपाईँहरूले कुनै पनि दुखुना नगरिदिनु होला। म तर उहाँलाई म भेटाउँछु ल भन्दै म
ए यता म फेटा बाँध्दै रहेछु मैले।
मलाई त यो लगाएको देख्दाखेरि त यलम्बर राजा जस्तै भइसकेको छ क्या म त। म चाहिँ एकदम तपाईँ धनुकाँडसँग झक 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 सेउला भिरेर हिँडे जस्तो। ल
अनि प्लस अब यस्तो मेयर साहबले पनि हुँदैन, तपाईँले उहाँलाई दिएर उहाँको मित्रलाई उहाँको चिनेको एउटा अभिनन्दन भनेर उहाँ।
बजेपछि भरे फेरि 11-12
काम गर्नुभयो।
यहाँहरू सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
अनि अर्को यहाँ आउनुहोस् त तपाईँ,
ल ल ल लागो अब लागो।
यसो गरौँ यसो गरौँ।
ए त्यो बिरुवाहरू ल्याएर यहाँ राख्नु त, यहाँ तल। यीबाट झरौँ है। कता हौ, कसरी झर्नु एकछिनै। भद्रपुरे टिम अरे लु जानु जानु भद्रपुरे टिम।
अगाडि यहाँ अगाडिको मान्छे चाहिँ हेलो, यो फोटो खिच्ने एकदमै इङ्गेज धेरै भयो। यहाँ पैसा दिनेहरूले भोलि डोनेसन आएन भने यो कामै हुँदैन। त्यस कारण यता डोनेसनतिर ध्यान दिनु पर्यो। साह्रै त्यो माकुरो जस्तो नगरिदिनुहोस्। आएको छैन, त्यसो नगरिदिनुहोस् त। लु यता यो पैसा डोनेसन आएन भने त कामै हुँदैन। अनि यतातिर पनि तपाईँहरूले सम्झिदिनुहोस् त। लु यता कता छ मान्छे भाइ खोइ?
आउने क्रममा होइन हाम्रो श्रीमान किशोर लाबुङज्यू धरान 19 चौकीबारी मुइवा चोक होइन निवासी, तर हाल युके अक्सफोर्डमा बस्नुहुने महानुभावले चाहिँ होइन सहयोग रकम अपेक्षित रकम रु
हो, यतातिर पो घेरा हाल्नुपर्छ, कहाँ धेरै घेरा?
10,000 फौजदार रुपियाँ होइन हामीलाई दिनुभएको छ होइन। उहाँलाई पनि एकदम धन्यवाद र तालीले स्वागत गरिदिनु हाम्रो अनुरोध। यता 10,000 अब म तपाईँको हेल्प गर्छु लेख्दैछु।
लेख्दै हुनुहुन्छ नि होइन?
उहाँको चाहिँ अब होइन यस्तै अब अलिक यता आउनुहोस् न, यस्तै सहयोग आउने क्रममा होइन हाम्रो चाहिँ उहाँको अगुवाईमा होइन कुमार तामाङज्यूको अगुवाईमा होइन युकेबाट सहयोग आएको छ होइन।
कुरो अलि यता अगाडि आउनु, भेट देख्दैन क्या।
युकेबाट सहयोग गर्ने महानुभाव चाहिँ होइन युके निवासी सामदेन परिवार तामाङ होइन ज्यूहरूको तर्फबाट होइन 1005 पाउन्ड, यसलाई नेपालीमा कन्भर्ट गर्दा चाहिँ 1,53,545 सहयोग प्राप्त भएको छ होइन। अनि उहाँले चाहिँ यो सहयोग गर्दा गर्दै होइन उहाँलाई धेरै धेरै धन्यवाद होइन, धन्यवाद गरिदिन चाहन्छु। र यो सहयोग गर्दा चाहिँ अब उहाँले चाहिँ अब अलिकति आफ्नो दुई चार शब्द अब राख्ने कुरा गर्नु।
हातैमा देखिरहेको छ सबै बिरुवा चाहिँ
रोपेकै छैन।
यस विद्यार्थीहरू पनि यो अभियानमा आउनु
दर्शकवृन्द, विद्यार्थीहरू महेन्द्र बहुमुखी क्याम्पसको एलएलबीका विद्यार्थीहरूको समूह यसरी चाहिँ अहिले वृक्षारोपण गर्न मेयर हर्क साम्पाङको अभियानमा आउनु भएको छ।
किन तपाईँहरू यसरी आउनुभयो त यहाँ?
कान्छी भ्याउँछौ?
यो पानी नपरेर हो क्या, बिरुवा नरोपेर गर्दाखेरि पानी नपरेर यो खडेरी पर्न आँटेको छ।
अघि आएको पारी गीत गाएर आएको।
बिरुवा लगायो भने पानी पर्छ, जसले गर्दाखेरि सबैतिर पानी, यो खानेपानी पनि अभाव भएकोले बिरुवा हरियो परियो भयो भने खानेपानीको पनि मुहानहरू सुक्दै गएकोलाई त फेरि पुनर्जीवन दिन सक्छ।
कतिखेर आएको तिमीहरू चाहिँ? भर्खर आएको नि, त्यो म थाहा पाइसकेँ। यिनीहरू ल्याएको बिरुवा रोपेको छैन।
त्यसले गर्दाखेरि मानवलाई पनि यो स्वास्थ्यको लागि पनि अक्सिजनहरू दिने भएकोले बिरुवा चाहिँ जहिले पनि हामीले रोप्नुपर्ने हुन्छ। र यो रोप्दाखेरि चाहिँ अक्सिजन र गाई बस्तुदेखि लिएर मानवलाई पनि प्राण वायु नै यो बिरुवाबाट निस्किने भएको हुँदाखेरि हामीले जहिले पनि वृक्षारोपण जहिले पनि गर्नुपर्ने हुन्छ। र प्रकृतिमाथि हस्तक्षेप कसैले पनि गर्नु हुँदैन। यो प्रकृतिमाथि हस्तक्षेप गर्दाखेरि अतिवृष्टि अनावृष्टिहरू आएको छ। त्यो सबै नियन्त्रण गर्नका लागि सबैभन्दा प्रमुख उपाय र सबैभन्दा भरपर्दो नै बिरुवारोपण, यो वृक्षारोपणका कार्यक्रम भएको हुँदाखेरि हामी त्यसमा सरिक भएका छौँ। हामी यो सम्पूर्ण महेन्द्र क्याम्पसका एलएलबी ग्रुप थर्ड इयरका विद्यार्थीहरू साथसाथै सम्पूर्ण धरानवासी मात्रै होइन, अरू पोखरादेखि पनि साथीहरू आउनुभएको रहेछ, धरान विराटनगरदेखि इटलीदेखि पनि साथीहरू आउनुभएको रहेछ। यसलाई हामी भव्य र सफल पार्नको लागि हामी सम्पूर्ण साथीहरू उपस्थित भएका छौँ र सम्पूर्ण धरानवासी प्लस अहिलेका मेयर सर सहित हामी सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रममा निरन्तरता दिनुपर्छ। यहाँ।
कालो टी सर्टमा हुनुहुन्छ, उहाँको चेस्टमा हामीले बब्बाल भन्ने शब्द देखिरहेका छौँ। यो बबाल काम त बबालै भइराखेको छ, तथापि यसको केही अर्थ उहाँले केही दिनुभएको छ कि त्यो विषयमा हामी सोध्छौँ। मेयर साहब, यो बबाल मेयर साहब
दुईटा होइन? दुईटा होइन त? खै के भन्यो त हाम्रो उपमेयरले?
उहाँले चाहिँ के भन्नुभएको छैन कि दुईवटा गर्ने भन्नुभएको छ क्या।
उसलाई पनि सोध्नु नि हौ। कसले?
के गणेश खतिवडाले?
अरे
गणेश खतिवडाले।
म त हेरेको हेरेँ,
त्यही त उरो मात्रै जाने होला नि होइन?
म आएँ अहिले भोजपुरबाट। अनि रुद्राक्षको बिरुवा आउँदैछ भनेको खोइ ह्यान्डओभर गर्नु पर्थ्यो नि।
दमकल डिपार्टमेन्ट खोइ, दमकल डिपार्टमेन्ट।
म धनकुटाबाट हजुर एभोकाडो
ए ल साह्रै
हामी
बिरुवा ल्याएर रोपेँ
राम्रो।
उजिँदैछौँ, हेरौँ है। भन्नु नि भाइ, भन्नु नि, त्यो के अरे दुईजनै त होला जाने होला।
मैले पनि।
खोइ 12-1 बजी भयो।
मेयर साहब, यो बबालको केही अर्थ छ?
यो चाहिँ दार्जिलिङबाट आएको हो।
काम त बबालै भइराखेको छ होइन?
त्यो हो,
हजुर,
दार्जिलिङमा काम पनि भइरहेछ, अलिक कामभन्दा धेरै फोटो खिचिरहेको छौँ, त्यही भएर बबाल भयो। यो उता उता फालौँ न त्यसको।
हाम्रो भोजपुरे नेत्रीज्यू,
नमस्ते, नमस्ते सबैजनालाई।
यो यस्तो छ नि होइन, हो त्यो हो।
एकदमै रमाइलो भइरहेछ, म पनि यहाँ एक्साइटेड छु।
फोटो
मेयरमा सबैले साथ दिनुभएको छ, यसमा अझ थप साथ दिनुहोस्। धरानलाई एउटा चाहिँ सुखी धरान, समृद्ध धरान बनाउनको लागि सबैको होसमा हल्की होस् भन्ने म एउटा
सम्झँदाखेरि
त्यो पुरानो दिनहरू सम्झिँदाखेरि नै धरानलाई के गरौँ भन्ने एउटा चाहिँ मनमा थियो, बिर्सिन सकिँदैन होइन।
हजुर बिर्सन सकिन्न है, माया धराने।
माया धराने, म मेरो बाल्यपन पनि धरानमै बित्यो, अहिले पो मेरो गाउँ सम्झेर म गएको छु होइन।
अह हजुर
त्यो भएकोले म धरान आएँ।
अह
एक त नेपाली जनताले खोजेको हर्क साम्पाङ जस्तो मेयर यहाँ पाउनु भएको छ, धरान आफैमा पनि सबै भाग्यमानी हुनुहुन्छ, खुसीको कुरा चाहिँ यही छ।
हजुर अह अह
र म पनि उहाँको कामप्रति चाहिँ एकदमै खुसी भएर एक्साइटेड भएर उहाँलाई अझ थप ऊर्जा मिलोस् भनेर टाढाबाट आएको छु।
हजुर
यहाँहरू सबैले साथ सहयोग गर्नुभएको छ मेयर साहबलाई, तपाईँहरूको यही अपेक्षा उहाँले राख्नु भएको छ र म पनि यही सुझाव दिन चाहन्छु है।
खोइ त्यो रुद्राक्षको बिरुवा ल्याउनु है, सक्यो।
कहाँबाट आउनुभयो म्याम तपाईँ चाहिँ?
हजुर हस्, thank you.
म चाहिँ भोजपुर बिङला सडबेन्दु नगरपालिकाबाट हजुर है, रुद्राक्षको बिरुवा लिएर आएको छु है।
खल्ती आइपुगेन गाउँबाट।
कति ल्याउनु भयो रुद्राक्षको बिरुवा?
मैले 15 बोट लिएको, टाढाबाट ल्याउनु सकिँदैन। अब 32 मुखे होइन 21 मुखे फल्दा तपाईँहरू धरान इनफ, तपाईँहरू सबैलाई
ल 32 मुखे रुद्राक्ष फलोस् दिदी। 21 मुखे।
होइन, अनि गीता बहिनी, यो 21 मुखे नै भनेर कसरी थाहा पाउनु हामीले?
धरानमा 21 हजुर 21 मुखे भनेर त्यसको एउटा चाहिँ उयो हुन्छ, 5 मुखे रुद्राक्ष स्वत आफै 5 मुखे फल्ने हो होइन।
अँ अँ
अब त्यो चाहिँ एउटा मुखदार भन्ने हुन्छ, 21 मुखे फल्दा चाहिँ त्यो एउटा चाहिँ मुख आफैमा पनि फरक भइहाल्छ क्या, ठुलो दाना हुन्छ आफैमा पनि।
हजुर हजुर ए अँ
त्यो मान्छेले चाहिँ अब हाम्रोतिर व्यवसाय रुद्राक्ष व्यवसाय गर्दै आउनेहरूले चाहिँ यो कति मुखे हो भनेर प्रश्न बाहिरबाट चिनिन्छ। म चाहिँ अलिकति व्यवसाय चाहिँ परिनँ होइन, र पनि मैले चाहिँ त्यहाँ व्यवसाय गर्नेहरूबाटै थाहा पाएको 21 मुखे चाहिँ ठुलो यति लामो हुन्छ, त्यहीबाट चिनिन्छ।
अँ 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 ए हजुर ए यो
यो 15 बोटमा 21 मुखे फलोस्,
शुभेच्छा।
यही शुभेच्छा गर्छु।
हस्
तपाईँले पनि आश गर्नु होला है, धरानवासीले पनि
हस् हस् हस्, thank you.
टिप्न।
संरक्षण पनि गर्नु पर्यो। म टाढाबाट आएर संरक्षण गर्न सक्दिनँ, त्यही भएर।
हस् हस् अँ ल एकदम खुसी।
म यहाँ छु, यहाँ बोलाउनु नि, यहाँ बोलाउनु। म दत्त दाईलाई भेटौँ न, भइहाल्छ। हुँदैन हुँदैन, म यहाँ अब काम गर्दैछु त, एकछिनमा, कि त एकछिनमा है। के अरे ऊ खोइ दमकल यता ल्याउनु, दमकलको पानी। हजुर हजुर, नमस्कार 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 नमस्कार। नभ्याएर हौ, नभ्याएर। नमस्कार। धमाधम भइरहेछ यहाँ। यो यिनीहरूलाई पल्टाउँदै पल्टाउँदै लैजाउँ, पल्टाउँदै लैजाउँ, ल पल्टाउँदै लैजाउँ। हेर्नु पर्दैन हौ, हेर्नु पर्दैन क्या, त्यत्तिकै खिचेको राम्रो आउँछ। आखिरी हेर्दा पनि त्यही लाइट पनि छ।
तपाईँले बिरुवा दिएँ मलाई, चिन्नुभयो कि भएन?
हो, पानी ल्याऊ, पानी पानी ल्याऊ बाबु। यो ठुलो चाहिँ नकाट्नु ल। पानी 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 ओसारौँ न हौ, बरु फोटो खिच्नुभन्दा। दुई चारवटा बिरुवा बाँच्थ्यो कि पानी ओसार। ल एउटा पानी ओसारेर अनि खिचौँ।
माथि बिरुवा रोप्दा कस्तो हैरान भएँ, तपाईँदेखि नभन्नु न।
ठिक छ, राम्रो गर्नुभयो।
पानी खानु पाए हुन्थ्यो भनेर भाइ।
ए उसलाई लाग्छ है, उसलाई लाग्छ। म त लिँदिनँ नि त,
के भने गीत पनि खतरा दिनुभयो त।
अरू बिरुवा कसैको छ हातमा? उ त्यो बिरुवा, त्यो बिरुवा ल्याउनु।
है। त्यो भयो अहिले हुन्छ कि म त यस्तो कति
रोहित दाईको कडा छ नि त क्यामेरा।
त्यस्तो ह्यान्डी, यसबाटै एडिट, यसबाट यसरी एउटै चिज क्या।
अनि रोहित दाईको
हाम्रो चाहिँ अब हामी लागेको सर, भोक लाग्यो।
हो ल ल अब ल ल ल
हाम्रोबाट पनि सुनौलो चोकबाट 420 बिरुवा आएको छ।
आया हो हो, रोपिसक्नुभयो कि आएको मात्रै छ?
अनि होइन,
ए रोपिसक्नुभयो?
हौ त हाम्रो भयो।
तर बाँडेर रोप्यौँ, सबैले बाँडेर रोप्यौँ।
ल ल ल, हस् हस्, अत्यन्त खुसी लाग्यो, अत्यन्त धेरै खुसी लाग्यो। उता ल हेर्नु है, तल हेर्नु है।
चाहिएन तपाईँहरूलाई कसैलाई?
ल मेरो छोराले हजुरसँग
यो एउटा साथीहरूले लगाइदिएकै थिएन हौ।
हस् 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 हस्
कता गयो? अहिलेसम्म कसैले गरेको
हस्, धन्यवाद।
नेपाल नेपाल भनिहाल्छ नि। सर, आज दुई चार भाइ जन्मियोस् नेपाल।
हो,
दुई चार भाइ मात्रै एकजनाले बनाउँछ, बनाउन
है, हो,
एकदमै राम्रो काम गर्नुभएको छ, हामीलाई धेरै खुसी लागेको छ। उहाँले कसैले नगर्ने काम चाहिँ गर्नुभएको छ।
ल
हिजोको दिनमा यस्तो काम गर्नुभएको थिएन, तर आज
ल सबैलाई नमस्कार है, धन्यवाद। ल अब हाम्रो बिरुवा
हरियो भइहाल्यो नि।
हेर्नु भएको छ उहाँ हेर्नु भएको छ यसरी।
ल ल ल छिटो गरौँ।
भेटिन्छ कि भेटिँदैन भनेर
ल ल ल भयो भयो, अब भयो भयो, ल भयो भयो भयो, ल ल भयो भयो
विजय नै हो नि, संसार जित्ने विजय हो यो संसारको। नेपाललाई नेपाल बनाउने अभियान हो, ठुलो अभियान हो यो। यस्तो अभियान त नेपालमा चलेकै थिएन, पहिलोपल्ट धरानबाट चलेको छ, धरानबाट चलेको अभियान।
ल
हामी 38जना आएको छौँ।
ल
हामी चाहिँ मेयर साहबलाई एकदमै होइन, उहाँले गरेको काम देखेर चाहिँ हामीलाई धेरै खुसी लागेर हामी कहिले जाने भनेर बल्ल आज समय निकालेर आउन सफल भयौँ। र देश विदेशदेखि लिएर अहिले विभिन्न यहाँनिर जिल्लाबाट उहाँलाई साथ सपोर्ट दिनुभएको छ र हामी पनि दिनुपर्छ भन्ने के भन्छ अभियान साथ आएका छौँ। र उहाँलाई सधैँभरि हाम्रो साथ सपोर्ट चाहिँ हामी उहाँसँग नै रहन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। कतिजना हेर्नुहुनेछ र आउनुहुनेछ धन्यवाद छ, र कतिजना आउनु भएको छैन र सबैले सबै ठाउँबाट उहाँलाई सधैँ यसरी नै मायाको साथ र हृदयबाट सपोर्ट सधैँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ यही छ चाहिँ।
ल ल हजुर, ल सबैजनालाई धन्यवाद, ल नमस्कार। ल अब अलिकति त्यहाँ हामी बिरुवा हेर्छौँ। ल ल तपाईँहरू यसो शीतलमा रेस्ट गर्दै गर्नु तल चौतारोमा है त। ल
फोटो
बिरुवा बिरुवा है, बिरुवा बिरुवा बिरुवा, तल तल हाम्रो बिरुवा छ, बिरुवा छ, बिरुवा
बिचमा ल
होइन बगरमा खिचौँ न है। ल ल त्यो त गर्नुभयो। अब यो अत्याधिक धेरै भिड भयो के, यो बिरुवा टेक्यौँ कि अरूभन्दा
यहाँ रोपिएको बिरुवा
फोटो होइन, पानी चाहिँ बोकेर ल्याउनु नि दुई बोतल खोलाबाट पानी। ल खोलाबाट पानी ओसारौँ, ल जाउँ ल खोला है।
पानी पिएर जानु।
अत्याधिक भयो कि
हजुरलाई भेट्न आएको,
हो र? हो, अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो। त्यहाँहरू सबै आउनुभयो होइन, अत्यन्तै खुसी लाग्यो। बिरुवा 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 चाहिँ टेक्नु, बिरुवा नटेक्नु है, बिरुवा नटेक्नु है, बिरुवा
बिरुवा रोप्दै बाबु मेयरलाई पनि भेट भनेर आएको।
होइन होइन होइन, ल ल गरिहालौँ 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 न, ल गरिहालौँ न, होइन नहेर्दा पनि हुन्छ क्या, यस्तो नेचुरल आउँछ, नेचुरल आउँछ हजुर, नेचुरल आउँछ नि, नेचुरल आउँछ।
मेयर साहबको टी सर्ट पनि बबाल रहेछ।
ल है त, ल लु जाउँ, लु जाउँ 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 न, जाउँ जाउँ। झम्पलहरू त ठिक छ।
ए हुन्छ, जानु पनि पर्छ होला।
लगाइदिए गर्नु।
पुस्नु न त्यो उहिले खदाले। हजुर तपाईँ पनि आउनु भएको छ? ए लु ठिक छ ठिक छ। खोइ हाम्रो दाइ दिदी चाहिँ
ल यतिखेर मौका ल
खोइ उयो दाजुहरू दिदीहरू सङ्गीता खोइ।
जानुहोस् जानुहोस्।
एकछिन ल।
कहाँबाट भन्नुभयो?
तेह्रथुमबाट।
तेह्रथुमबाट।
हजुर हजुर कार्यक्रमहरूलाई उहाँको अभियानहरू चाहिँ मन परेर होइन, त्यही भएर उहाँलाई यसो सहयोग गर्नु लाएर शनिबारको दिन पारेर
म अब नेपालभरिकै मेयर भएँ।
यसरी नै राम्रो काम गर्दै जानु होला।
अब
नेपालभरिकै भन्दा पनि हुन्छ।
देशै सोच्दा पनि हुने रहेछ।
अब त्यस्तो सोच्नुपर्छ।
त्यो नेपाल मात्र नभएर अन्तर्राष्ट्रमा पनि चलिसकेको छ।
यसलाई
एकछिन त अब, एकछिन त अब, एकछिन ल।
यहाँ एउटा क्वेसन।
अब यो म केही बोल्छु ल,
यो सहयोग रकम
सबै खुसी हुनुहुन्छ।
एकछिन नबोलिदिनुहोस् न यता।
मैले के अरे विकास गरेँ गरिनँ, काम गरेँ गरिनँ भन्दा पनि जनतालाई विकाससँग जोडिदिएँ र अहिले सबैजना मान्छे खुसी, हाँसी खुसी, स्वस्फूर्त विकासमा जोडिनु भएको छ। यही सबभन्दा ठुलो उपलब्धि हो। र अनेक वैज्ञानिक विश्लेषणहरू गरेर बुझ्दा पनि बिरुवा रोप्नुभन्दा ठुलो विकास अरू केही पनि छैन। दिनानुदिन आज ग्लोबल वार्मिङ बढिरहेको बेलामा होइन, पृथ्वीको ओजोन खतम भएर चाहिँ दिन दिनै तपाईँ गर्मी बढिरहेको बेलामा, संसार मरुभूमि बन्ने जुन एउटा क्रम बढिरहेको बेलामा चाहिँ हामीले यसरी वृक्षारोपण गर्न सक्नु भनेको यो सबभन्दा ठुलो विकास हो। यो बाटो बनाउनु भन्दा पनि ठुलो विकास हो, यो विद्यालय बनाउनु भन्दा पनि ठुलो विकास हो, यो कुन जुनसुकै कुरा भन्दा पनि ठुलो विकास हो एउटा बिरुवा रोप्नु। किनभने हामीले यो पृथ्वीको अक्सिजन तहलाई बचाउँदैछौँ।
अहिले चाहिँ होइन, अब हाम्रो यो सहयोग रकम आउने क्रममा होइन, हाम्रो उहाँ भवेन्द्र राईज्यू उहाँको अगुवाईमा अहिले वडा तर्फबाट उहाँको हातबाट हस्तान्तरण भएको छ।
अहिले अक्सिजन छैन भने हामी 5 मिनट पनि बाँच्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अक्सिजन को तह बचाउनका लागि यो वृक्षारोपण गर्न आवश्यक छ।
यो चाहिँ महानुभावको नाम चाहिँ होइन श्रीमान मिनबहादुर राई हाल्नुहुन्छ श्रीमान गोमा बहादुर राई,
अर्को कुरा चाहिँ अब धरान भनेको खानेपानीको समस्या भएको ठाउँ, धरान मात्रै नभएर अब देशको अधिकांश ठाउँ त्यस्तै छ।
भानुलाई सहयोग रकम
त्यसो भएको कारणले गर्दाखेरि म एउटा कल्पना के गरिरहेको छु भने, हुन त यो अब मेरै कार्यकालभित्र सबै कुरा बढेर हुर्केर त हुने होइन, तर एक दिन धरान यहाँ आउँदाखेरि कालो वन हुन्छ यहाँ यो एरियामा है, अँध्यारो वन हुनुपर्छ।
उहाँहरू 5,50,000 प्राप्त भएको छ। उहाँ प्रत्यक्ष धेरै धेरै धन्यवाद।
त्यहाँनिर चैत वैशाखमा पनि पानी बगिराख्नुपर्छ, अहिले बगिराखेको जति है। त्यो हामी बनाउन सक्छौँ, त्यो हामी गर्न सक्छौँ। र हामीले वनलाई बचाइएन भने हामी बाँच्न सक्दैनौँ। त्यो पकुवा खोला जहाँबाट हामीले पानी ल्यायौँ, त्यहाँ मेरो माइलो दाइले मलाई चाहिँ नि हात समाएर चाहिँ माछा मारेर लानु है, कलकलाउँदो पानी आउँथ्यो, माछा बुदुना के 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 भन्ने टाइपको माछाहरू पक्रेर ल्याउँथ्यो। अहिले स्थिति के छ भन्दाखेरि अहिले तपाईँको छैन त्यहाँनिर चैत वैशाखमा पानी हुँदैन, मात्रै हुँदैन। किन भयो त भन्दा त्यसको मुहान क्षेत्रमा चाहिँ नि अति धेरै तपाईँको चाहिँ वन फाँडनी भयो। यो वन मेरो हो, यति मेरो हो, उति मेरो हो भनेर यो जलाधारमा पनि नापी हिँड्ने देखाएको छु मैले। त्यो सबै कुरामा वन गरिदिन्छु है। र त्यसको सङ्केत हो यो। अब हामी वृक्षारोपण टन्न गर्छौँ, अब कति गर्छौँ गर्छौँ। यहाँ अहिले कहाँ कहाँबाट आउनु भएको छ मान्छे, सबै ठाउँको नाम मैले के अरे भन्न सक्दिनँ। त्यसो हुँदाखेरि चाहिँ अब यो ठाउँमा घना जङ्गल हुन्छ भन्ने सम्भावना अब प्रचुर भएर गयो। र म यो मिडिया मार्फत भन्न चाहन्छु, यहाँनिर केही अब बाख्रा पालेर जीविकोपार्जन गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मेरो एउटा सल्लाह चाहिँ हामीले वृक्षारोपण गरेको एरियामा तपाईँहरूले नफलाउनु, के अरे नचराउनु होला। अब हामी वनरक्षक पनि खटाउँछौँ यो चाहिँ नि उसको लागि, र हाम्रो नगर प्रहरी त छँदै नै छ। र बिरुवालाई चाहिँ अब बाख्राले खाँदै गरेको यदि हाम्रो प्रहरीले भेट्टायो भने हामी बाख्रालाई नियन्त्रण गर्छौँ, फाइन तिरेर मात्रै छोड्ने व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि यो बिरुवालाई जोगाउने काम भनेको मेयरको मात्रै होइन है, यहाँ हामी सबैजना नागरिक समाज सबैजनाको चाहिँ नि यो हाम्रो दायित्व हो। यो बिरुवालाई जोगाएर यसलाई चाहिँ बढाउने, फुलाउने र फलाउने जिम्मा हामी सबैको हुनुपर्छ। यहाँहरू सम्पूर्णलाई उपस्थिति र सहभागिताको लागि यो साथ सहयोग समर्थन र चाहिँ शुभेच्छा सम्पूर्ण कुराको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद। माला अब यो त अब हेर्नुहोस्, माया गरिराख्नु भएको अब जनताले यत्रो धेरै चाहिँ नि होइन, अर्को पनि आउँदैछ यता है,
के गर्नु अब उहाँ आउनु पाउनु भएन, हामी आयौँ बाबु।
खुल्दुली गर्दैछ। अब अब हुन्छ, हस् हस्, ल तपाईँको आशीर्वाद ठ्याक्कसँगले होइन, ठ्याक्कसँगले तपाईँको आशीर्वाद लागोस्, मैले काम गर्न सकौँ।
आशीर्वाद दिनु है। बुढाबुढीलाई
यो पो लिनुभयो, यो खाँदिनँ म, तर के छ भने म कसै खानेलाई दिन्छु ल। कोही छ?
हुन्छ हजुर, हुन्छ ल।
ल ठिक छ, मायाले ल ल।
आशीर्वाद दिएको नि त।
र यसरी चाहिँ नि अब माया गर्नुहुन्छ। खदामाला नलाइदिनु भनेको यी अब खदामाला होइन होइन, त्यही हो मैले बुझेँ।
खदा मैले ल्याइनँ बाबु।
खदामाला टोपी, आज पनि मलाई यहाँ पनि एउटा टोपी, यहाँ पनि एउटा टोपी होइन, योसँग
फेटा पनि बाँध्नुभयो
फेटा पनि छ।
258वटा टोपी भयो।
258 पुग्यो मेयर साहब।
टोपी 258वटा टोपी छ मेरो होइन, सबै माया लगाएर दिनुभएको। अब यी फेटा पनि गुथाइदिनु भयो, यो पनि अब यो नगर्दा हुने हो। म चाहिँ अब अनुरोध गर्न चाहन्छु, यदि मलाई अब त्यस्तै भेट्न चाहनुहुन्छ यता त्यता हो भने त्यतिकै आउनुहोस्, यसो भेटौँ, एक क्लिक फोटो खिच्नु। अलिक झिझो झिझो लागिराखेको अवस्था चाहिँ छ, किनभने अब यो अरूले हेर्दा एक क्लिक फोटो, तर मैले 1000जनासँग खिच्दा त 1000 क्लिक फोटो, अनि 1000 क्लिक फोटो खिच्दा त दिन गएको है। त्यसले गर्दाखेरि यहाँ मैले अब अराउ पठाउ गर्नु छ होइन। यो सबै योजना मैले आफैले मेरो कल्पनामा मात्रै छ क्या, त्यो योजना अरूको कल्पनामा छैन, इन्जिनियरको उसमा कल्पनामा छैन है। के गर्ने कसो गर्ने भन्ने अब चाहिँ नि मैले अराइसकेपछि मात्रै हुने हो। त्यो अराउ पठाउ गर्नको लागि आउँदाखेरि अब अत्याधिक धेरै फोटो खिचाइमा हाम्रो समय बित्यो भने चाहिँ काम गर्न सकिन्न भन्ने बुझेर अलिकति झिझो झिझो मानिराखेको छु। त्यसमा चाहिँ अन्यथा नलिनु होला। तपाईँहरूप्रतिको मेरो माया सद्भाव होइन, स्नेह सदा रहि नै रहेको छ। म त्यस्तो ठुलो हुने मान्छे पनि होइन, तर फोटो खिच्न नमान्ने भनेर झिझो के अरे मान्यो भनेर किसिम नमानिदिनु होला। मैले अघि भने नि तपाईँहरूको लागि त एक तास फोटो हो, तर मैले 1000जना खिच्दा चाहिँ मेरो चाहिँ 1000 तास फोटो हो क्या। अनि 1000 तास फोटो खिच्नलाई चाहिँ बिहान 6 बजी सुरु गरेर बेलुका 6 बजी मात्रै सिद्धिन्छ, त्यो छ। र अब कोही यस्तो आउनुहुन्छ भने चाहिँ खदामाला मलाई ल्याइदिनु पर्दैन। यो खदामालाको साटो चाहिँ बरु चाहिँ नि होइन, केटाकेटीलाई कपी कलम कोही कसै अब छन् भने त्यस्तो अफोर्ड गर्न नसक्ने खालको उहाँहरूलाई चाहिँ सहयोग गर्नु होला भनेर मैले बिल्कुल भनिराखेकै हो। तर अब के गर्ने, अब सम्मानलाई त सम्मान अब गर्ने ग्रहण गर्नै पर्छ होइन।
मेयर सर। यो तपाईँको लोकप्रियता, तपाईँप्रतिको मानिसहरूको विश्वास देखेर, क्रेज देखेर केही मान्छेहरू यो आलोचना होइन, उहाँहरूको चिन्ता मेयर साहबले यसलाई जोगाइराख्नुपर्छ, कसरी जोगाउनुहुन्छ होला भन्नुहुन्छ। त्यही तपाईँ यो विषयमा
अब जोगाइराख्नको लागि त त्यही हो, म इमान्दार छु है, मैले एक रुपियाँ भ्रष्टाचार गर्दिनँ। म आफ्नो नित्य कर्म सोचेर चाहिँ नि अब जनताको सेवामा लागेको मान्छे हो। मैले धरानलाई एउटा गति दिएर अगाडि बढ्ने हो। अब यसमा चाहिँ नि अब विभिन्न बाधा व्यवधानहरू आउँदैनन् भन्न सकिन्न, आउँछन्, तर ती बाधा व्यवधानलाई चिर्नका लागि सबभन्दा ठुलो अस्त्र छ मसँग चाहिँ जनताको समर्थन।
अलिकति सहयोग आएको म भनिदिइहाल्छु।
जनताको समर्थन प्राप्त भइसकेपछि सार्वभौम भनेको जनता हो, कुनै नेता होइन, होइन, कुनै पार्टीको नेता कार्यकर्ता होइन।
यहाँनिर म।
सार्वभौम भनेको धराने जनता, नेपाली जनता हो।
पछाडि हल्ला भयो राजेश दाइ।
सार्वभौम जनताकै मलाई साथ भइसकेपछि मैले काम गर्न अगाडि बढ्छु नै। र यसलाई जोगाइराख्नका लागि भन्ने कुरामा चाहिँ अब यो अझै बढ्दै जान्छ है। किनभने मैले भने नि, मेरो मनमा तपाईँको चाहिँ नि यो देशै देश छ है। कोटाउँदै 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 मलाई हेर्नुहोस्, लास्ट चिम्टीमा पनि देशै भेटाउनुहुन्छ। अनि यसलाई फगत अविश्वास गरेछु, शङ्का र आलोचना विरोध गरेछु भनेर त्यो कोटाउने मान्छेलाई पनि पछि गएर पछुतो हुन्छ क्या है। त्यो हो। मैले अहिले सोचेको भनेको मेरो सबै कुरा त्यागेर यो देशलाई नै सोचिरहेको छु। मेरो व्यक्तिगत जीवन छैन भन्दा पनि हुन्छ है। के छ र, अब गयो घरमा पनि मान्छे आइरहेको हुन्छ, आयो दिनभरि त्यस्तै छ। यसले गर्दाखेरि हिजोको अभियानको क्रममा पनि मैले आफूलाई समर्पित गरेकै थिएँ, जुन जनताले बुझ्नलाई अलिक समय लाग्यो होइन, समय लाग्छ पनि। फेरि चेतनाको अभियान भनेको चाहिँ यो अब राजनीति समाजसेवा भनेको सामाजिक विज्ञान हो, भौतिक विज्ञान जस्तो होइन होइन। चामलमा चाहिँ पानी लाएर 15 मिनट उमाल्दा भात पाक्छ भन्ने होइन। अब यो सामाजिक विज्ञान को अभियान जुन चलाउँदाखेरि अलिक केही समय चाहिँ मलाई अब जनताले चिन्न अलिकति ऊ चाहिँ गर्नुभयो। सायद मैले योभन्दा पहिला नै पनि जितेको भए धरानमा एउटा गति आइसक्थ्यो होइन, त्यो प्लानहरू थियो। तर केही छैन, अहिले मैले जितेँ, सेवा गर्ने मौका पाएको छु र यसलाई मैले बरकरार राख्नुपर्छ है। एट एनी कस्ट मैले गर्नेछु।
त्यसप्रति तपाईँ चिन्तित र गम्भीरै हुनुहुन्छ?
गम्भीर छु एकदम, अत्यन्त अत्यन्त होइन। त्यो छ मैले दिने अभिव्यक्ति, मैले गर्ने व्यवहार, म हिँड्ने हरेक पाइलामा मैले चाहिँ होसियारी अप्नाउनु पर्छ। यो मायाले भनेको अति धेरै, अझै धेरै जिम्मेवारी हो है। एउटा मेयर मात्रै भनेको त मेयर त कति छ त धरान, के अरे धरानको मात्रै त होइन, नेपालभरि कति छन् है। तर यति धेरै माया पाउने चाहिँ म एक्लो जस्तो लाग्छ। यो भनेको चाहिँ जिम्मेवारी पनि हो फेरि है। उहाँले किन मलाई खदा लगाइदिनु भयो त भन्दाखेरि राम्रो काम गर भनेको हो नि त त्यो होइन। है, फोटो खिचाउनुलाई एउटा खदा ल फोटो खिचाइदिउँ भन्नु खोजेको त होइन। एउटा बिरुवा लिएर किन आज चाहिँ तपाईँको झापा मोरङ भोजपुरबाट आइराख्नु भएको छ है, तेह्रथुमबाट आइराख्नु वीरगन्जबाट आउनु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूले एउटा जिम्मेवारी अझै धेरै मलाई दिनुभएको जस्तो लाग्छ र ती सम्पूर्ण कुरालाई मैले ध्यानमा राखेर काम गर्नेछु र मेरो माताहरूको साथीहरूलाई काम गराउनेछु।
तेह्रथुमबाट आउनुभयो।
कुनै पनि किसिमको चाहिँ बेइमानी हामीबाट हुँदैन, म हुन दिन्न। जति सक्दो जनताको पक्षमा के अरे बसेर म काम गर्छु, बोल्छु होइन, हरेक कुरा हुनेछ है त। धन्यवाद, धन्यवाद।
Thank you.
यहाँ यो पानी भरौँ होइन, पानी त्यहाँ खोलामा भरौँ, ल्याउँ है।
हेर्नुहोस् बिरुवा अहिले।
ल ठिक छ, ठिक छ।
स्याहार्नु सजिलो भयो।
ल धेरै राम्रो है।
ठाउँ थाहा भने पानी
यो यसो ठिक छ।
भ्यायो भने अर्कोमा नि हालिदिएर जान्छौँ। तपाईँहरूको पनि छ भने यता वरिपरि रोप्दा हुन्छ।
स्याहार्ने नवीन दाइ, यो हाम्रो ठाउँ है। अब यो हाम्रो जहिले हप्तामा आउने यहीँ हो, स्याहार सुसार गर्ने, पानी हाल्ने। महिनामा अब हिउँदमा पनि दुईचोटि आउँछौँ। फलेपछि हामी त यहाँ रेलिङ बस्ने बनाउँछौँ हामी होइन, आउने हाम्रो प्लानै अर्को हो। ठिक छ, ठिक छ। जहिले आयो अव्यवस्थित होइन, जताततै रोपेर बिरुवा हुर्किँदैन नि त। हामी हप्तामा आउँछौँ, एकचोटि हेर्छौँ, बिरुवालाई संरक्षण गर्छौँ हामी।
तपाईँहरूले उहाँको बारेमा सुनिराख्नु भयो होला होइन, थाहा पाइराख्नु भएको छ। जस्तो कस्तो मान्छे लाग्छ तपाईँहरूलाई, के गरिराख्नु भएको छ जस्तो लाग्छ?
उहाँले जे गर्नुभएको छ एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको इन्सपिरेसनले हामी सबै, हामी युवा जति पनि नेपाली जनताले उहाँको अभियानलाई चाहिँ साथ दिनुपर्छ र उहाँबाट सिक्नुपर्छ भन्ने चाहन्छु।
जस्तो तपाईँहरू दमक है, त्यहाँ पनि नगरपालिका नै हो, अब त्यहाँ पनि जनप्रतिनिधिहरू हुनुहुन्छ। अनि यो खालको अभियानहरू त्यता भएको छ छैन तपाईँहरूलाई के थाहा छ?
अहिले उहाँहरूले पनि गर्दै हुनुहुन्छ र उहाँहरूलाई हामीले मेसेज पनि दिन्छौँ र धरानबाट चाहिँ उहाँहरूले सिक्नुपर्छ भन्न चाहन्छु। र त्यसरी नै दमकमा पनि हामी धरानको जनताहरूलाई चाहिँ बोलाउन चाहन्छौँ, निम्तो दिन चाहन्छौँ।
त्यहाँ पनि यस्तै अभियानहरू भयो भने होइन, पक्कै पनि हो, जनता जनता बिचमा यो खालको सहकार्य हुन सक्छ राम्रो होइन।
सुनमा सुगन्ध
तपाईँहरू उहाँबाट आउनुभयो, यहाँको पनि त्यता जान सक्छ नि, एकदम राम्रो कुरा गर्नुभयो। हजुर, 10जनाको सङ्ख्यामा।
हजुर, 10जना छ।
हजुर।
कोही छ काम गर्ने खालको?
खै विजय दाइ।
तानो तानो मलाई तानो
यहाँ सर।
ल एकछिन एकछिन है, ल हस् हस् हस्। खोइ यहाँको बिरुवा खोइ खोइ खोइ, के अरे पत्रकारज्यू खुट्टा खोइ हेर।
अम्बक हो त्यो, अम्बक।
हाम्रो है। ल ल ल जाउँ जाउँ, उतै जाउँ, उतै।
एउटा बाँकी रह्यो।
हैरानै बनायो हौ यो खदाले पनि। खदा नलाइदिनुहोस् हौ मलाई। खदा एक कोठा छ घरमा।
तपाईँको पालामा त एक कोठामा छ।
ल।
मेयर साहब आफै भर्नु छ, अरू जस्तो के को सहयोग गर्दै त हुन्थ्यो अरू।
भन्ने कुरो पनि छ यहाँनिर। र हामी के छौँ भने उहाँले के कुरा गर्नुभयो हिजो धरान जनताले मेयर साहबलाई सघाउनुहुन्न भन्ने खालको उहाँहरूको एउटा टिप्पणी आउँछ। म चाहिँ के भन्न चाहन्छु भने धरान अहिले धरानलाई विकास चाहिएको छ, धरानको जनतालाई पानी चाहिएको छ, विकास चाहिएको छ। त्यस्तो कारणले विकासको लागि धरान जनता मेयर साहबको पछाडि एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। धरान 5।
नमस्ते नमस्ते।
त यहाँ हेर्नु मेयर साहब, तपाईँ खदा लाउनु मान्नुहुन्न नि, चिनिँदैन अनि के गर्नु?
चिनेको राम्रो क्या, चिन्यो भने खत्तम हुन्छ, काम गर्नु पाइँदैन।
खै फोटो मात्रै खिच्यो कि रोप्यो? हेर त बिरुवा लिएर यस्तो गर्ने होइन।
पानीहरू बोकेन। नमस्ते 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 हजुर, नमस्ते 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 नमस्ते। जाउँ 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 ल जाउँ है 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 जाउँ है।
एउटा फोटो खिचेर जाउँ है सर।
बोतल बोकौँ, बोतल सबैले बोतल बोकौँ, हात हातमा बोतल बोकौँ।
डाँडाभरि मान्छे कहिले यहाँ आइपुग्नु भएको थिएन होला अरू बेला। हर्क साम्पाङज्यूको, मेयर हर्क साम्पाङज्यूको अभियानले सम्पूर्ण धरानका सम्पूर्ण महानुभावहरूले खोला खोल्ची सबै ढकमक्क ढाकिराख्नु भएको छ।
धेरै पहिलादेखि यो कार्यक्रम थियो, तर आज म फर्स्ट टाइम आउँदैछु र हाम्रो धरानको हर्क मेयर साम्पाङ मेयर साहबको चाहिँ अति लोकप्रियता धेरै अरू जनप्रतिनिधिभन्दा लोकप्रियता कमाउनु भएको छ र उहाँले काम गरे पनि त्यही छ।
गीत गाइदिनु भयो, शाबास, राम्रो छ, रमाइलो छ जिन्दगी।
चाहिँ जे होस्, पहिला कुर्सीमा चेयरमा पुग्दाखेरि
क्यासेटमा गीत गाउनुभन्दा ओरिजिनल हाम्रो भाका, पूर्वेली भाका, ओरिजिनल भाकामा गीत गाएकोमा धेरै धेरै धन्यवाद।
लाएर चेयरमा बसेर त्यस्ता कुरा सुनिन्थ्यो र त्यो हामी जनताले भोगि पनि राखेको छौँ। र अहिले बालेन शाहलाई र धरानको हर्क मेयर साहबसँग बालेनसँग दिन तुलना गर्नु मिल्दैन। बालेन शाह भनेको हिजो अस्ति 31 वर्षको ठिटो हो, पढेको हो, इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर दुई दुई विषयमा चाहिँ इन्जिनियर पास गरेको हो। तर उहाँसँग अनुभव अलिक छैन कि जस्तो लागेको छ, किनभने उहाँ चाहिँ 81 ऱ्यापरबाट चाहिँ राजनीतिमा आउनुभएको हो र उहाँलाई चाहिँ एउटा जनताले काठमाडौँ महानगरपालिकाको जनताले चाहिँ विश्वास गरेर विश्वासमा मात्रै दिएको।
झर्दाखेरि तल ओसोमा बुझाइदिनु होला।
हर्क मेयर साहबलाई
तपाईँहरूले लगेको तल बुझाइदिनु होला।
चिनेर चाहिँ हर्क साम्पाङ मेयर साहबलाई चाहिँ जनताले भरोसा गरेर भोट दिएको हो र चिनेर दिएको हो।
नमस्ते नमस्ते।
र उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। हेर्नुहोस् त, अब यी भर्खर यहाँ सर्दु खर्दु
यो वृक्षारोपण कार्यक्रमलाई पनि मान्छेले कतिले विरोध पनि गरे नि।
यो एकदम सरासर गलत छ। जनप्रतिनिधिहरूले चाहिँ यो पार्टीगत हिसाबले हेरेर गर्दाखेरि विरोध गरेको यो वन जङ्गल भनेको त अक्सिजन एउटा उत्पादन, यो जस्तै यो बोट बिरुवा भएन भने हामीले के अरे र पानीको स्रोत नै यही हो। बोट बिरुवा नै जङ्गल, घना जङ्गल भयो भने बोट पानी बिरुवा आउँछ, पानी पलाउँछ। र अरू जो यो दलगत हिसाबले चाहिँ उहाँलाई मेयर साहबको बेइज्जत गर्नलाई, उहाँलाई डाउन गर्नलाई गरेको, तर यो कदापि यो सरासर एकदम गलत छ। यो उहाँहरूले चाहिँ त्यो हामीले प्रत्यक्ष प्रसारण गरेको पनि देख्यौँ, त्यहाँ जनप्रतिनिधिहरू कति टेबल वडा अध्यक्षज्यूहरूले चाहिँ टेबल कागज पछारेको पनि देख्यौँ र त्यो एकदम सरासर झुट छ। र यो वृक्षारोपण कार्यक्रम गर्दाखेरि पनि यसमा पनि विरोध आएको हामीले सुनेको छु मिडिया मार्फतै, तर यो सरासर गलत हो। उहाँहरूले चाहिँ खुट्टा तान्नु मिल्दैन, गर्ने मान्छेले गर्ने काम दिनुपर्छ, विकास गर्नु दिनुपर्छ। तर उहाँहरूले चाहिँ एकदम गलत काम गरिराख्नु भएको छ, गलत सोच हो मेरो बुझाइमा चाहिँ है। हजुर, अरू
ल सुन्नुहोस्, ल अब जति सक्दो छिटो, ल ल धराने जिन्दाबाद, धराने जिन्दाबाद। अलिक ढिलो ढिलो आयो जस्तो लाग्यो, टाढोबाट होला, धन्यवाद। ढिलो भए पनि छिटो भए पनि एकदमै आइदिनु भएकोमा मलाई धेरै गौरव लागेको छ, धन्यवाद।
नाम के लेख्नु?
यता पैसा दिनु हुँदैछ।
यो गर्नु त 10,000 भयो।
सहयोग आयो।
श्री भूपाल लिम्बूज्यू होइन, धरान 8 भोटेपुल पारुहाङ चोक, हाल युके बेलायती सेनामा उहाँ कार्यरत हुनुहुन्छ है। उहाँबाट चाहिँ जस हाम्रो यो अभियानमा एउटा खाजा बापत रु 10,000 सहयोग दिनुभएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद होइन। उहाँलाई तालीले एउटा धन्यवाद दिनु।
ल
Thank you हजुर, thank you very much.
उहाँहरूलाई
के छ भन्नु पनि तपाईँ भन्नु।
मेरो भन्नुपर्ने केही छैन अझै। अब यति जे होस्, पछि गएर पनि हाम्रो मेयर साहबले राम्रो गर्नु होला भन्ने मैले चाहिँ अब आशीर्वाद अथवा अब राम्रो शुभकामना दिनेछु है। अब यस अहिलेसम्म राम्रो गरिरहेछ, त्यहाँ पर डाँडा पाखा उनी पनि मैले देखिरहेको छु, सबैले धराने जनताहरू एकजुट भएर आएर काम गरेको देखिरहेको छु होइन। अब मेयर साहबको लागि चाहिँ के छ भने अरूहरूको कुरा नसुन्नु है, आफ्नो कुरालाई आफ्नो उसलाई चाहिँ अठोट विश्वास राख्नुहोस् है, त्यसमै मेरो शुभकामना छ हजुर।
होइन तपाईँ त त्यहाँ
Thank you very much हजुर।
हजुर।
म चाहिँ युकेबाट हो, अहिले चाहिँ जागिर स्टिल मेरो युकेमै छ है।
के यहाँ बस्नु जाने?
यहाँ चाहिँ छुट्टीको बेलामा आउँदाखेरि चाहिँ यसो श्रमदान गरेको हो हजुर। हजुर।